ओम जय श्री राधेश्याम। समादरणीय भक्त सज्जन महानुभावहरू, यहाँहरू सबैलाई धर्मदीप युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। म दिनेश दाहाल आज हजुरहरूलाई अत्यन्त महत्त्वपूर्ण सुन्दर भिडियो सामग्री लिएर आएको छु। आषाढ कृष्ण एकादशी व्रत विधि, कस्तो प्रकारले आषाढ कृष्ण व्रत विधि बस्नुपर्छ, कुन दिन पर्न गएको छ, यस्तो प्रकारले जसलाई चाहिँ याेगिनी एकादशी भन्न पुकार्ने गरिन्छ। याेगिनी एकादशी व्रत कसरी गर्ने, व्रतको विधि के छ, महिमा के छ, शास्त्रले कस्तो प्रकारले वर्णन गरिएको छ, भविष्य उत्तर पुराणमा कस्तो कस्तो तरिकाले वर्णन गरिएको छ भन्ने कुरो मैले हजुरहरूसँग गराउन गइरहेको छु। भिडियो अन्तिमसम्म हेरेर सुनेर लाभ आर्जन गर्नुहोला भनेर भन्न चाहन्छु। अब आउनुहोस् भिडियो प्रारम्भ गरौँ तिथिमितिबाट। यस याेगिनी एकादशी जसलाई आषाढ कृष्ण एकादशी भनिन्छ, यस एकादशी 2082 साल आषाढ महिनाको 7 गते र 8 गते पर्न गएको छ। कुन दिन बार्ने भन्ने कुरा हामी सबैलाई अन्यलमा छौँ। हामी कुन दिन बार्ने त नि 7 गते पनि एकादशी व्रत स्मार्तानाम एकादशी भन्न पञ्चाङ्गमा लेखिएको छ भने 8 गते वैष्णवानाम भन्न लेखिएको छ। त्यसै कारणले गर्दाखेरि हामीले यस एकादशीलाई अब कुन दिन उपासना गर्ने भन्न भन्दाखेरि मैले हजुरलाई बताउन गइरहेको छु। अब अघिल्लो दिन 7 गते एकादशी तिथि छन्, तर 7 गतेको एकादशी तिथि जुन शनिबारको दिनलाई चाहिँ दशमीले स्पर्श गरेको, दशमीले छोएका छन्। अब 8 गतेको दिन आइतबारको दिन चाहिँ एकादशी तिथि छैनन् र पनि व्रत चाहिँ भोलिपल्ट द्वादशीको दिन गर्नु पर्दैछ आइतबारको दिन। किन भन्नु भन्दा शास्त्रले के भन्छ भने अर्धरात्र मतिक्राम्य दशमी दृश्यते यदि तदा हैकादशी त्यक्त्वा द्वादशी समुपोषयेत्। के भन्छ भने जुन एकादशीको दिन अब अघिल्लो दशमी तिथि यदि रात्रि 12 बजे भन्दा पछाडि पनि दशमी तिथि छ भने एकादशीको दिन भोलिपल्ट बिहानबाट एकादशी सुरु भयो। यदि राति 12 बजे भन्दा पछाडि अघिल्लो दशमी तिथि यदि 12 बजे रातिको 12 बजे कटेको छ भने त्यस्तो एकादशी नलिनु भन्न बताएछ। तैह्याम एकादशी त्याक्त्वा, त्यस्तो प्रकारको एकादशीलाई त्याग गर्नु र द्वादशी समुपोषयेत भन्न कूर्म पुराणमा बताइएको छ। त्यसै कारणले गर्दा हामीले 8 गतेको आइतबारको दिनको जुन वैष्णवानम एकादशी भन्ने पञ्चाङ्गमा लेखिएको छ त्यो एकादशी व्रत गर्दा उपासना गर्दा हामीले फल प्राप्त गर्न सक्दछौँ। किनकि अघिल्लो दिनको 7 गते शनिबारको दिन एकादशीमा दशमी तिथिले स्पर्श छुएको छ। सकेसम्म दशमी विद्या भनेको दशमीले छुएको एकादशी नलिनु भनेर शास्त्र आदिले मुक्त कण्ठले वर्णन गरिएका छन्। द्वादशीको दिन बरु एकादशी तिथि नै नहोस् र पनि एकादशीको व्रत चाहिँ द्वादशीको दिन लिनु भनेर शास्त्रले बताइएको छ। अर्धरात्र मतिक्राम्य, आधी रात पछि दशमी तिथि दृश्यते, यदि दशमी तिथिले छुएको छ, स्पर्श भएको छ, हामीले देखिन्छ भने त्यस दिनको एकादशी व्रत नलिकन द्वादशीको दिनलाई एकादशी मान्न व्रत उपासना गर्नुपर्छ भन्न कूर्म पुराणमा पनि बताइएको छ। त्यसै कारणले गर्दा हजुरहरूलाई मैले भनिहालेँ, पञ्चाङ्गमा जुन 8 गतेको दिन आइतबारको दिन लेखेको व्रत छ त्यस दिन उपासना गर्दाखेरि राम्रो हुँदछ। अब याेगिनी एकादशी यस्तो प्रकारले अब याेगिनी एकादशीको बडो ठुलो महत्त्व रहेको छ। अब यहाँभन्दा पछाडि आउने जुन हरिशयन एकादशीबाट चतुर्मास प्रारम्भ हुँदैछ। हामीले यस एकादशी तुलसी भगवतीको सेवा आराधना पनि गर्दैछौँ। अघिल्लो हामीले अब निर्जला एकादशीमा तुलसीको दल राख्यौँ। आज अब यस एकादशीमा अनि हेर्ने गोडमेल गर्नु छ कि त्यहाँ आदि जल आदि राख्नु छ कि त्यस्तो प्रकारको कर्म आदि तुलसीलाई हेरचाह गर्ने पनि हामीले यस एकादशीमा गर्न सक्दछौँ। शास्त्रले के भनेको छ भने सर्वपाप क्षयकरम भुक्ति मुक्ति प्रदायकम आषाढस्य सिते पक्षे याेगिनि नाम नामतः भन्न बताइएको छ। सर्व पाप सबै प्रकारको पापहरूलाई हरण गर्नेवाला भुक्ति मुक्ति प्रदायकम, यस लोकमा भुक्ति र अन्तिममा मुक्ति प्रदान गर्नेवाला यस एकादशी आषाढ महिनाको कृष्ण पक्षमा पनि यस एकादशी याेगिनि नाम नामत याेगिनि नामले पुकार्ने यस एकादशी अत्यन्त पावन र पवित्र बनाउनेवाला एकादशी रहेको छ भनेर बताइएको छ। मैले हजुरहरूलाई पहिला पहिलाका एकादशीहरूमा पनि बताउँदै आइरहेको छु एकादशी व्रत कसरी बस्नु पर्दछ भनेर। यता पनि अहिले पनि बताउँछु, ध्यान दिएर श्रवण गर्नुहोला।
एकादशीमा हामीले गर्नुपर्ने भनेको स्नान, प्रातःकालमा उठेर स्नान हुनुपर्यो शुद्ध पवित्र जलले। सम्भव भए गङ्गा नदी आदिमा जाने, सम्भव नभएदेखि घरमै भए पनि गङ्गाजल स्मरण गर्ने, छन् भने गङ्गाजल मिसाउने, नभए हे भगवती गङ्गे, हे गण्डकी, हे कौशिकी, हे कर्णाली, भेरी, महाकाली, रापती आदि सम्पूर्ण तीर्थ नदी आदि स्मरण गर्ने र स्नान गर्न हामीले सक्दछौँ यस्तो प्रकारले। अनि स्नान गरेपछि जल हातमा लिएर भन्ने, हे भगवान नारायण, हजुरको अत्यन्त परम पावन पवित्र तिथि आज यस एकादशीको दिन मैले हजुरको उपासनाका लागि व्रत बस्दैछु। हे भगवान, म व्रत बस्दैछु, व्रतमा त्रुटि भएमा हजुरले क्षमा गरिदिनु होला र उपासना गर्नको लागि मलाई शक्ति प्रदान गर्नुहोला भन्ने यस्तो प्रकारले प्रार्थना गर्नु। अनि त्यसपछि भगवानको पूजा कोठामा आएर आफ्नो नित्य कर्म आदि गर्ने, तिलक आदि लगाउने, गुरुद्वारा प्रदान गर्नुभएका मन्त्र, गायत्री मन्त्र, माताजीहरूले लक्ष्मी गायत्री, पिताजीहरूले ब्रह्म गायत्री आदिको जप गर्ने। अनि यस्ता प्रकारले त्यसपछि भगवत सेवा, आफूले जसलाई इष्टदेव मान्दछौँ, हामी देवीको उपासना गर्ने देवीको, भगवान रामचन्द्र सीतारामको उपासना गर्ने सीतारामको, राधाकृष्णको उपासना गर्ने राधाकृष्ण भगवानको, लक्ष्मीनारायण भगवानको, जसलाई हामीले इष्ट लाग्दछ, जो चाहिँ आफूलाई भगवानमा प्यारो लाग्दछ, आफ्नो इष्ट हुनुहुन्छ, उहाँ भगवानलाई विशेष प्रकारले स्नान गराउनुपर्छ। सम्भव भए भगवान शालग्रामको अवश्य सेवा गर्नुहोला सबैजनाले। भगवान शालग्राममा सबै देवताको वास हुन्छ भनेर शास्त्रमा बताइएको छ। हाम्रै भगवती गण्डकी, नेपालमै बग्ने गण्डकी नदीमा प्राप्त हुने भगवान शालग्रामको सेवा गर्ने, भगवानलाई स्नान गराउने, सम्भव भए पञ्चामृतलाई दुध, दही, घिउ, मह, चिनीद्वारा स्नान गराउने, भगवानलाई सुन्दर तिलक लगाइदिने, विभिन्न प्रकारका नैवेद्य आदि, फल आदि, मिठाई आदि विभिन्न प्रकारका वस्तुलाई भोग लगाउने, जुन वस्तु एकादशीमा खाना योग्य वस्तु आदि भोग लगाउन हामीले सक्दछौँ। यस्तो प्रकारले भोग लगाउने, पुष्प चढाउने, पुष्पाञ्जली गर्ने, आरती, पुष्पाञ्जली, धूप, दीप, नैवेद्य, यस्तो प्रकारले हामीले भगवानको सेवा गर्ने, भगवानको कीर्तन गर्ने, अरू दिनभन्दा यस दिन अलिकति धेरै बढी माला जप्ने, अब भागवत महापुराणका ग्रन्थ आदि पाठ गर्न जान्ने पाठ गर्ने। अब मन्त्र जान्नुहुन्न भने पनि भगवानलाई पूजा गर्दा ओम नमो भगवते वासुदेवाय, ओम नारायणाय नमः, यस्ता विभिन्न प्रकारका मन्त्रहरू जाप गर्दै गर्दै हामीले पूजा आराधना गर्न सक्दछौँ। यस्तो हुन्छ। अत्यन्त धेरै पुण्य प्रदान गर्नेवाला भएको कारणले गर्दा सकेसम्म भगवानको कीर्तन गर्ने, कथा सुन्ने, आफू जानिन्छ भने सबैलाई सुनाउने, नजाने आफूले पढ्ने, त्यो पनि नजाने, यसरी सामाजिक सञ्जालको मार्फतले एकादशीको भगवानको कथा आदि श्रवण गर्ने बानी बसाल्नुहोला। यहाँहरूले पनि यस्तो प्रकारले श्रवण गर्दै गर्दै यस एकादशीलाई सुन्दर ढङ्गले अथवा फल दिनेवाला एकादशी व्रत बस्न हामी सक्दछौँ। शास्त्रमा भविष्य उत्तर पुराणको यो एकादशी महात्म्यमा के बताइएको छ भने अष्टाशीति सहस्राणि द्विजान भोजयते तुयः तत्फलम समवाप्नोति याेगिनीं व्रतकृत नरः। जो नर, जो व्यक्तिले यस एकादशीको व्रत उपासना गर्दछ भने उसले चाहिँ अष्टाशीति सहस्राणि भनेर बताएको छ। 88,000 ब्राह्मणहरू आदि भोजन गराउँदाखेरि के फल प्राप्त हुँदछ? 88,000 ब्राह्मणलाई भोजन गराउँदा त्यो फल चाहिँ यस याेगिनी एकादशीको व्रत बस्दाखेरि प्राप्त गर्न सक्दछ भनेर बताइएको छ। 28,000 ब्राह्मणलाई भोजन गराउने कलियुगमा सम्भव छैन। अर्थ नहोला, अर्थ भयो भने समय नहोला, समय भयो भने 28,000 ब्राह्मण हाम्रो अगाडि पर्याप्त नहुनु होला। त्यसै कारणले गर्दा यस व्रत उपासना गरेर हामीले त्यो 28,000 ब्राह्मणलाई भोजन गराएको फल हामीले प्राप्त गर्न सक्छौँ। ब्राह्मणलाई भोजन गराउनु, साधु सन्तलाई, दिन दुखीलाई भोजन गराउँदाखेरि पनि ठुलो पुण्य प्राप्त गर्छ। त्यो पुण्य यस एकादशी व्रत उपासना गर्दाखेरि हामीले प्राप्त गर्न सक्दछौँ। यस्तो सुन्दर रहेको छ यो एकादशी व्रत। बताइएको छ महापाप प्रशमनी महापुण्य फलप्रदा सूचै कृष्ण एकादशी ते कथम याेगिनि नृपः भनेर बताइएको छ। के बताइएको छ भने हे नृप भने हे राजन, ठुला ठुला प्रकारका पापहरूलाई नाश पार्नेवाला, नाश गर्नेवाला अनि ठुलो पुण्यको फल हामीलाई प्रदान गर्नेवाला यो असार महिनाको कृष्ण पक्षको यो एकादशी अत्यन्त शुभ छ। यसलाई बारम्बार सम्पूर्ण भक्तहरूले व्रत गरून्, उपासना गरून् र धन्य बनुन् भनेर बताइएको छ। यस याेगिनीको एकादशी व्रत गर्नाले के बताइएको छ भने हाम्रो शरीरमा रहेका रोग आदि पनि निको हुँदछन् भनेर बताइएको छ। शरीरमा भएका कुष्ठरोग, दुबी आदि विभिन्न प्रकारका जुन रोग छन् ती रोगहरू पनि यस एकादशीको व्रत गर्दा निको हुँदछ, ऊ व्यक्ति सन्चो बन्दछ भनेर शास्त्रमा बताइएको छ। के बताइएको छ भने यस एकादशी महात्म्यमा हामीले प्रसङ्गमा श्रवण गर्न सक्दछौँ। भोलिको दिनमा एकजना हेममाली नाम गरेको जुन कुबेरको सेवक हुँदछ, कुबेरको जुन नोकर हुँदछ, उसले प्रत्येक दिन कुबेरलाई भगवान शिवजीको पूजा गर्नका लागि फुल ल्याइदिन्थ्यो। एक दिन उसले आफ्नो पत्नी विशालाक्षीसँग रमण गर्न थालेर पुष्प ल्याइदिन, फुल ल्याइदिनको लागि बिर्सिन्छ र कुबेरले रिसाएर श्राप दिँदै तँलाई विभिन्न प्रकारको कुष्ठरोग लागो, शरीरमा दुबी आओस् भनेर श्राप दिन्छन्। त्यो श्रापबाट पतन भएर यस भूलोकमा आएर उसले विभिन्न प्रकारका दुःख कष्टहरू भोग्दछ र अन्तिममा मार्कण्डेय ऋषिको कृपाले गर्दा मार्कण्डेय ऋषिले बताउनुहुन्छ, हे बाबु, तिमीले कुनै प्रकारको चिन्ता नगर, अब तिमी याेगिनी एकादशी उपासना गर, व्रत गर, त्यसको प्रभावले गर्दाखेरि तिमी सन्चो हुन्छौ भनेर बताइदिनु भयो। त्यसै कारण त्यस्तै प्रकारले उसले व्रत बसे, उपासना गरे, कथा कीर्तन आदि गर्दै गर्दै एकादशीको व्रत बसे र अन्त्यमा उनले फेरि सुन्दर भगवानको जस्तै देह, सुन्दर देव शरीर धारण गरे। यस्तो प्रकारले सज्जनहरू आफ्नो शरीरमा रहेको विभिन्न प्रकारले आफूले कालगतिले प्राप्त गरेको नभए पूर्वजन्म गरेको पापले गर्दाखेरि हाम्रो शरीरमा घाउ खटिरा आदि विभिन्न प्रकारको रोगहरू होला। यो एकादशीमा भगवान नारायणलाई स्मरण गर्दै गर्दै, आफ्ना इष्टदेवलाई स्मरण गर्दै गर्दै यदि व्रत उपासना गरियो भनेदेखि सबै प्रकारका रोगहरूबाट छुटेर हामी स्वच्छ, निर्मल, पवित्र र सुन्दर देहवाला बन्नेछौँ भनेर शास्त्रमा बताइएको छ। यस्तो प्रकारले एकादशीको व्रत उपासना गर्नुहोला, सजिलो छ, सरल छ। मात्र अन्न नखाइकन बस्नु पर्दछ। अन्न खायो भने चाहिँ एकादशीको व्रत हुँदैन। स्नान गर्नु, अब हामी परदेशमा छौँ भने पनि, अब स्वदेशमै भए पनि, जहाँ छौँ जस्तो अवस्थामा छौँ, सकेसम्म शुद्ध पवित्र भएर भगवानको कीर्तन गर्दै गर्दै अन्न नखानु होला। अन्य काममा काम गर्नेवाला जो हुनुहुन्छ, परदेशमा भएर पनि स्वदेशमै भए पनि जुन काम गर्नुपर्नेवाला हुनुहुन्छ, जसलाई छुट्टी मिल्दैन अफिसबाट, कार्य व्यापार व्यवसायबाट जसलाई छुट्टी मिल्दैन, उहाँहरूले पनि अन्न नखानु होला। फल खानु, दुध खानु, दही खानु, अन्य अन्य वस्तुहरू खानु र व्रत उपासना गर्ने अवश्य प्रयत्न गर्नुहोला। हजुरहरूलाई यसै कारण अवश्य कल्याण गर्नेछ। अन्न मात्र नखानुस्, स्नान गर्नुहोस् अनि अब समय मिलाएर भगवानलाई स्मरण गर्नुभयो भने पनि याेगिनी एकादशीको फलले गर्दा हजुरहरू पुण्य पवित्र र गुणवान बन्नुहुनेछ भन्ने कामना गरिरहेको छु र सबैले व्रत बस्नुहोला भन्ने मङ्गल कामना गरिरहेको छु। हजुरहरूलाई यस आषाढ कृष्ण एकादशी यानि कि याेगिनी एकादशीको व्रतको महत्त्व महिमा हजुरहरूलाई मैले श्रवण गराएँ, कस्तो लाग्यो जस्ताको त्यस्तै कमेन्ट गर्नुहोला। यदि यस भिडियो सम्बन्धी केही जिज्ञासा प्रश्न जागेमा पनि कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। यहाँहरू सबैजनालाई याेगिनी एकादशी भगवती कृपाले सुन्दर होस्, मङ्गल होस् भन्ने मङ्गल कामना गर्दै गर्दै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, मन परेमा लाइक, कमेन्ट र सेयर गर्न पनि नबिर्सिकन गरिदिनु होला भन्दै भन्दै बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद। राधे राधे।